हजुर सेवारो नमस्कार। यतिखेर चाहिँ म तपाईँहरूलाई ताप्लेजुङमा रहेको मुकुम्लुङ युमा मन्दिरको दर्शन गराउँदैछु र यस्तो छ यहाँको दृश्य। आजको मौसम चाहिँ पानी परेर खुलेको छ र पूजाको समय छ, एकदम शान्त छ, रमाइलो छ। अगाडिको दृश्य देखाउँदैछु यहाँको है। जुन यो स्थान छ नि, यो चाहिँ के स्थान भनेर रूपमा यो हेरिन्छ?
हजुर, अब यो चाहिँ मुकुम्लुङ पाथिभरा नै हो।
हजुर।
अनि अब सेवा गर्ने मैले अघि पनि भने तपाईँलाई होइन, अब प्राय एउटै एउटै हुन्छ, तर कर्म विधिहरू मात्रै अलिकति
हजुर, फरक हो। हाम्रो ईश्वर चाहिँ एउटै हुन् होइन?
हजुर, ईश्वर एउटै हुनुहुन्छ, तर अब ईश्वरलाई चाहिँ रुझाउने अनि खाना दिने अनि ईश्वरलाई पुकार्ने तरिकामा हाम्रो फरक छ।
रुझाउने, पूजा गर्ने तरिका। धन्यवाद, thank you. पछाडि चाहिँ म यता अरू ठाउँहरू पनि देखाउँदैछु म है।
यहाँ एकछिन है,
इन्ची मार्ने हो
बाल्ने यहाँ बालिसक्नु भयो।
यता पनि।
छैन त्यहाँ, तर कोही खाएका हुनुहुन्छ भने।
म यतापट्टि पनि लगेर देखाउँदैछु है।
याके
चाहिँ
आमसुवा छ नि त।
यहाँ फोटो भिडियो खिच्न मिल्छ ए?
हजुर,
हुन्छ, मैले दर्शन गराउँदैछु म यहाँ गुरुहरूलाई थोरै केही।
तपाईँहरूको सुम्बो वा होइन चरुहरू चाहिँ यहाँ हवन गर्ने कार्यक्रम गरिन्छ। यो चाहिँ मानवको कल्याणको लागि, सिद्धि शक्तिको लागि, उहाँहरूको जे सोच छ त्यो प्राप्तिको लागि संक्षिप्तमा भन्नुपर्दा।
यो यहाँको जुन मन्दिरको पुजारी हुनुहुन्छ तपाईँहरू,
हजुर, पुजारी चाहिँ उहाँ हाम्रो चन्द्र फुरुम्बो हुनुहुन्छ।
यतापट्टि पनि म जाँदैछु। म तपाईँहरूलाई सबैतिर लगेर देखाउँदैछु है, कहाँ कहाँसम्म लगेर देखाउन सक्छु। थोरै यतापट्टि व्यस्त हुनुपर्छ तपाईँहरू होइन,
हजुर हजुर, हामी व्यस्तमा छौँ, काममा व्यस्त छौँ।
पूजाको लागि तयारी गर्दै हुनुपर्छ नि।
हजुर, पूजा सेवाको लागि आउँदैछौँ।
म तपाईँहरूलाई अझै नजिकबाट यहाँको दृश्यहरू देखाउँछु। यस्तो देखिन्छ यहाँको दृश्य है, एकदम रोचक रमाइलो छ अनि सुन्दर छ, आनन्दको छ। यस्तो दृश्य देख्न सकिन्छ। अब यहाँनिर यतापट्टि चाहिँ हाम्रो गुरु फागुनन्द
माथि ए माथि रथ माथि।
ज्यूको
यो सबै बोक न।
शालिग अगाडि छु है। यस्तो दृश्य देख्न सकिन्छ।
ल जेठी छोरीको राम्रो लक्ष्य होस्, ल राम्रो उन्नति गरोस्, बुहारीको के अरे ज्वाइँको राम्रो होस्।
सबैले उताबाट गरेको
यो हाम्रो नमुनाको स्वास्थ्य लाभ होस्।
यो भोटेको ढोग्ने ठाउँ, भोटेको र मातालाई ढोग्ने ठाउँ शिलामा माथि यो डिलमा भोटे शिलामा ढोग्ने।
उहिले बाङ मुनि।
यहाँ सिँगारको सामान जति सबैले यहीँ चढाउँछ।
अनि कपी डट पेन छ भने यहाँ चढाउने हो।